दर्शकवृन्द, यति बेला प्रधानमन्त्री बालेन्द्र शाह विभिन्न प्रदेशका सांसदहरूसँग छलफलमा व्यस्त छन्। 3 दिनदेखि उनी सबै प्रदेशका सबै माननीयहरूसँग चाहिँ गहन छलफलमा छन्। देश विकासको लागि सांसदहरूको भूमिका र त्यस क्षेत्रमा भएका समस्या र सँगसँगै समाधानका उपायका विषयमा बालेन्द्र शाह सांसदहरूसँग कोर मिटिङमा छन्, छलफलमा छन् र समस्या सुन्ने मात्र होइन, तत्कालै गर्न सक्ने समाधानका उपायहरू समेत उनी राखेका छन् उनले र त्यसमा पनि त्यस विषयमा पनि छलफल भइरहेको छ। कोशी प्रदेश, मधेस प्रदेशसँग आज उहाँले कुराकानी गर्नुभयो। हिजो सुदूरपश्चिम लगायत योभन्दा अगाडि पनि अन्य प्रदेशका साथीहरूसँग, सांसदहरूसँग, सहयात्रीहरूसँग उहाँको छलफल जारी रहेको छ र सांसदहरू पनि उहाँको छलफलपछि एकदमै प्रसन्न मुद्रामा, विशेष गरी छलफलबाट निस्केको निष्कर्ष र बालेन्द्र शाहले चालेको यो प्रयत्न जुन गर्नुभएको छ यसमा सांसदहरू, सबै दलका सांसदहरू पनि प्रसन्न मुद्रामा हामीले पाएका छौँ। सम्भवतः नेपालको इतिहासमा यसरी प्रधानमन्त्रीले सबै सांसदहरूलाई बोलाएर भेटेर त्यहाँको समस्या सुनेर त्यो समाधानतर्फ लागेको पहिलोचोटि हो भनेर सबै दलका सांसदहरूले बताइरहेको अवस्थामा चाहिँ बालेन्द्र शाह लगभग बिहानदेखि बेलुकासँग सांसदहरूसँग भेटेर समस्या र समाधान दुवै उपायबारे छलफलमा व्यस्त रहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
तत्कालको समस्या के हो नागरिक स्तरमा र ती समस्याहरूको समाधान कसरी गरिन्छ भन्ने हो। र अन्तमा सभापतिज्यू, सरी प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने।
आज विशेष गरी पहिलो बैठक कसरी सञ्चालन गर्ने, त्यसमा के के कार्यसूची राख्ने भन्ने कुराहरू छलफल भयो। कति कुराहरू हामीले त्यहाँ चाहिँ छलफलबाट चाहिँ टुङ्ग्याएर निस्केका छौँ। त्यसमा चाहिँ पहिलो चाहिँ यो प्रतिनिधि सभाको बैठक सञ्चालनको लागि प्रतिनिधि सभा नियमावली हुनुपर्छ र यो नियमावली चाहिँ नयाँ बनाउनु पर्नेमा अहिले अर्को नियमावलीको प्रतिस्थापन नहुँदासम्म चाहिँ पुरानै नियमावलीबाट बैठक सञ्चालन गर्ने र छिट्टै प्रतिनिधि सभा नियमावली चाहिँ बनाएर जाने भन्ने एउटा छलफल भएको छ। यो पनि प्रतिनिधि सभाको बैठकमा प्रस्ताव भएर अगाडि बढ्छ। अर्को सभामुखको निर्वाचनसँग सम्बन्धित कुरा छ। सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ। त्यसै गरी पहिलो बैठकमा अब यो जेनजी आन्दोलनका शहीदहरूप्रति र अरू शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कुराहरूदेखि लिएर छलफलहरू भयो र यो अब शुभकामना पहिलो बैठकमा चाहिँ दलका शीर्ष नेताहरूले शुभकामना दिने कुराहरू पनि छ।